सञ्चार माध्यम, साहित्य र सङ्गीतको उत्थान हाम्रो क्रिस्चियन प्लेटफर्मको यो नारा, साहित्य सङ्गीतको उत्थान हाम्रो अभियान। यहाँहरू सबैलाई म कृष्ण भण्डारी काइँलोको ख्रिस्टीय अभिवादन तथा जय मसीह। यहाँहरू समक्ष एउटा कविता भन्नु पर्यो भन्ने मलाई लाग्यो र यहाँहरू माझमा उपस्थित भएको छु। भर्खरै हामीले वचन सुन्दै गर्दा मलाई एउटा कुरो मलाई याद आयो। भानुभक्तले धेरैवटा किताब लेख्नुभयो तर कुनै पनि छपाउनु भएन। भानुभक्तलाई चिनाउनका लागि मोतीराम भट्ट जन्मिनु पर्यो। जब मोतीराम भट्ट जन्मिनु भयो 30 वर्षभित्रैमा उहाँले धेरै काम गर्नुभयो। अनि मोतीराम भट्टले भानुभक्तलाई चिनाउनु भयो, अनि मात्रै भानुभक्त माथि देखिन सक्नुभयो। यहाँ हाम्रा बुजुर्ग जो हुनुहुन्छ, हाम्रा पास्टर पिताहरू, उहाँहरू नभइदिनु भएको भए अहिलेको न्यू जेनेरेसनले सायद त्यो ठाउँ पाउने थिएन होला भन्ने मलाई लाग्यो। आजको जुन वचन थियो अत्यन्तै सुन्दर, मलाई चाहिँ भित्र छोयो, मलाई चाहिँ एकदम मन परेको कुरो पनि हो। जबसम्म अभिषेक हुँदैन तबसम्म त्यो व्यक्तिले गर्न सक्दैन भन्ने कुरो, यो कुरो मैले पनि महसुस गरेँ। यहाँहरूले मलाई देख्न सक्नुहुन्छ, मैले त्यो सेवकाईमा पुग्न सकिरहेको छुइनँ, किनभने जबसम्म मलाई बोलावट र अभिषेक हुँदैन तबसम्म हुन सक्दैन। हालेलुया। म यहाँलाई अर्को कुरो म के भन्न गइरहेको छु भने, यहाँ हाम्रो माझमा भुटान जस्तो निरङ्कुश शासनभित्र येशूलाई बोकेर जो भित्रिनु भएको थियो, त्यो भित्रिँदै गर्दाको अवस्थामा पाएको समस्या नेपालमा पनि आएर प्रभुको काम गर्नलाई अगाडि बढेर धेरै दुःख भोग्नुहुने यहाँ धेरैजना हुनुहुन्छ। म उहाँहरूलाई उठ्नुहोस् त भन्दिनँ, किनभने म दुःख दिन चाहदिनँ। मलाई थाहा छ यहाँ धेरैजना हुनुहुन्छ है। र म यसै सिलसिलामा एउटा कविता प्रस्तुत गर्न गइरहेको छु। यो कविता मैले खास गरी हिजो अस्ति डेटनमा सुनाएको थिएँ। जसले डेटनमा सुन्नुभएको छ कृपया यसलाई दोबारा फेरि चाख लिएर सुनिदिनु हुन म अनुरोध गर्दछु। उहाँहरूले पक्कै पनि चासो दिनुहुनेछ। कविताको शीर्षक चाहिँ छ आजको, येशूलाई बोकेर भित्रेका थियौँ। येशूलाई बोकेर भित्रेका थियौँ जब हामी भुटानमा थियौँ त्यति बेला। यहाँ सामुएल खावस मुन्टो हलाउँदै हुनुहुन्छ। त्यसै गरी पुरानो पुरानो यहाँ धेरै विश्वासी, धेरै अघि नै मैले भने पास्टर पिताहरू हुनुहुन्छ है। होइन, हुनै लागेको विश्वव्यापी विपत्तिबारे, हुनै लागेको विश्वव्यापी विपत्तिबारे चेतावनी विस्फोटन हुनै लागेको छन्। जातीय तथा धार्मिक युद्धहरू भएको छन्। प्राकृतिक प्रकोपहरू, खाद्यान्नको अभावको चपेटा, ज्वालामुखी र भुइँचालो एकसाथ देखा पर्दै गर्दा शान्तिका अग्रगामी सत्यगुणी येशूलाई उपस्थित गराउँदा, शान्तिका अग्रगामी सत्यगुणी येशूलाई उपस्थित गराउँदा त्यो देशमा झुल्किने र अस्ताउने, त्यो देशमा झुल्किने र अस्ताउने सूर्य अँध्यारोमा र चन्द्र चाहिँ रगतमा, परम सूर्य अँध्यारोमा र चन्द्र चाहिँ रगतमा परम प्रभुको महाभयङ्कर रूप प्रतिबिम्बित हुँदै थियो। जब हामी येशूलाई बोकेर भित्रेका थियौँ, जब हामी येशूलाई बोकेर भित्रेका थियौँ। परम प्रभुको भयानक दिन नजिकै छ, परम प्रभुको भयानक दिन नजिकै छ। उहाँको आगोले सारा देश भस्म पारिनेछ। यहाँका मानिसका आँखाबाट आँसुसँगै रगत बग्नेछ। गुहार गुहार भन्दै शरण खोज्नु पर्नेछ, गुहार गुहार भन्दै शरण खोज्नु पर्नेछ। निसन्देह परमेश्वरको वचनलाई सुन, निसन्देह परमेश्वरको वचनलाई सुन। विश्वासमा दह्रो भएर येशूलाई ग्रहण गर। परमेश्वरको डर मान अनि राजाको आदर गर। परमेश्वरको डर मान अनि राजाको आदर गर। देश बाँच्नेछ, हाम्रो सुरक्षा हुनेछ। उक्त चेतावनी सुनेपछि, उक्त चेतावनी सुनेपछि आपतकालीन समय लागू भयो। सुसमाचार छर्दै छर्दै, सुसमाचार छर्दै छर्दै जब येशूलाई बोकेर भित्रेका थियौँ, जब येशूलाई बोकेर भित्रेका थियौँ। यहाँ बुजुर्गहरूले भन्नुभएकै हो, एक अर्कालाई दोष नलगाऊ, एक अर्कालाई दोष नलगाऊ, एकता र प्रेममा बाँच्न सिकौँ। देश डुब्न थालेपछि अब उत्तम जीवन कसरी पाउने, चिच्याइरहेको अवस्था। कतिले भन्ने गरे, कतिले भन्ने गरे, दुःख सुख भनेको त भाग्यको कुरा हो, दुःख सुख भनेको त भाग्यको कुरा हो। भाग्य र अनुग्रहमा फरक छ, भाग्य र अनुग्रहमा फरक छ। परमेश्वरले कहिल्यै खराबी गर्नुहुन्न। जीवनका समस्याहरूको सामना गर्न आवश्यक सल्लाह जो संसारभरि प्रचार गरिँदैछ, जो संसारभरि प्रचार गरिँदैछ, संसार दुष्टको हातमा परेको छ, शान्ति प्रदान गर्ने सत्यवाणी अनन्तताको जीवन प्राप्त गर्न यसुमा सरह जीवन छ भन्दै संसार दुष्टको हातमा परेको छ, शान्ति प्रदान गर्ने सत्यवाणी अनन्तताको जीवन प्राप्त गर्न यसुमा सरह जीवन छ भन्दै जब हामी येशूलाई बोकेर भित्रेका थियौँ, जब हामी येशूलाई बोकेर भित्रेका थियौँ, सुसमाचार बिथोल्न सङ्कष्टमा पार्दै, सुसमाचार बिथोल्न सङ्कष्टमा पार्दै जाल र च्याखेसम्म थापेको अवस्था, जाल र च्याखेसम्म थापेको अवस्था, बेइमानी गर्नेलाई पखेटा हालेका डाँड कमिला र छितिमिरा झैँ, डाँड कमिला र छितिमिरा झैँ यत्र तत्र टोड्का टोड्कामा, यत्र तत्र टोड्का टोड्कामा, माथि तल तल माथि, माथि तल तल माथि गर्न थालेपछि नाबालकहरू झैँ बन्यौँ, नाबालकहरू झैँ बन्यौँ। बाबुहीन देखे तापनि परमेश्वरको नजरमा असल काम गर्दा, परमेश्वरको नजरमा असल काम गर्दा त्यहाँ हामी अशक्त ठहर्यौँ, त्यहाँ हामी अशक्त ठहर्यौँ। जेल मेल र कुटाइ खायौँ, जेल मेल र कुटाइ खायौँ। सोचाइ परिवर्तन हुन दिएनौँ, सोचाइ परिवर्तन हुन दिएनौँ। असहनीय यातना पाएका थियौँ। हाम्रो आत्मामा विश्वास थियो, येशूलाई देखेर येशूलाई देखेर आश्चर्यचकित हुनेछन्, ती मानिसहरूले येशूलाई पाउनेछन्। दुर्बलहरूलाई साथ दिनुहुने पवित्र आत्माको भरपुरी जवानदेखि वृद्धसम्म भएको क्षण देशले उखेलेर फालिदियो, देशले उखेलेर फालिदियो। शरीरमा दुर्बल, आत्मामा बलियो। येशू ख्रीष्टको अनुग्रह र शान्ति देशमा बनिरहोस् उद्घोष गरेका थियौँ। शरीरमा दुर्बल, आत्मामा बलियो, येशू ख्रीष्टको अनुग्रह र शान्ति देशमा बनिरहोस् उद्घोष गरेका थियौँ। शान्तिको बदलामा अशान्ति जन्मियो, शान्तिको बदलामा अशान्ति जन्मियो, प्रेमको सट्टामा घृणा जन्मियो। तर उहाँमाथि भरोसा गर्नेलाई रक्षा गर्नुहुन्छ। सूर्यले यात्रा एक क्षितिजबाट प्रारम्भ गर्छ, सूर्यले यात्रा एक क्षितिजबाट प्रारम्भ गर्छ, अर्को क्षितिजमा शेष गर्छ। सूर्यले यात्रा एक क्षितिजबाट प्रारम्भ गर्छ, अर्को क्षितिजमा शेष गर्छ। तर हाम्रो सुसमाचारीय थावा निरन्तर बग्छ, तर हाम्रो सुसमाचारीय थावा निरन्तर बग्छ। सूर्यको यात्राभन्दा केही फरक। दुःख लाग्छ ख्रीष्टको सुसमाचारलाई नमान्नेहरू, दुःख लाग्छ ख्रीष्टको सुसमाचारलाई नमान्नेहरू। देखेका छौँ बाँचेका छन् दुःख र अल्झनमा, देखेका छौँ बाँचेका छन् दुःख र अल्झनमा। जब हामी येशूलाई बोकेर भित्रेका थियौँ, जब हामी येशूलाई बोकेर भित्रेका थियौँ, जब हामी येशूलाई बोकेर भित्रेका थियौँ। धन्यवाद। अन्तमा जाँदा जाँदै आज जो जति यहाँ अघि पनि मैले सम्बोधन गरेँ, पास्टर पिताहरू जो अति नै कष्ट भोगेर उहाँहरूले येशूलाई बोकेर ठाउँ ठाउँमा पुग्नुभयो, जुन समस्याहरू झेल्नुभयो र आज उहाँहरू सम्मानित हुँदै हुनुहुन्छ, यो सम्मान परमेश्वरबाट आएको सम्मान हो। हालेलुया! परमेश्वरबाट आएको सम्मान हो। यहाँहरूले दोस्रो अभिषेक फेरि आज थाप्दै हुनुहुन्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। जसले आयोजना गर्नुभयो उहाँहरूलाई पनि आशिष मिलोस्। धन्यवाद। जय मसीह।